नमस्ते सबैलाई, आज फेरि हामी नयाँ भिडियो लिएर आएका छौँ। यो क्वेसन यस प्रकारको रहेको छ। In the expansion of x plus a को होलको पावर n, जसमा चाहिँ n चाहिँ एउटा पोजिटिभ इन्टिजर छ र यहाँ के भनेको छ क्वेसन लिस्ट गरिएकोमा कि यो यसको एक्सपान्सन गर्दाखेरि जेनरल टर्म चाहिँ के हुन्छ हैन। अर्को क्वेसनमा सोधेछ कि इफ एलाई मैले माइनस ए बनाइदिएँ भने चाहिँ जेनरल टर्म के हुन जान्छ। अर्को क्वेसन सोधेछ कि यो एक्सपान्सन गर्दाखेरि कतिवटा टर्म आउँछ है। अनि अर्को क्वेसन सोधेको छ कि एक्सपान्सन अफ ई को पावर एक्स के हुन्छ भनेर, जुन कि बुकमा जेनरली दिएकै हुन्छ, त्यो म लिस्ट गर्छु एकछिनपछि है। अनि यहाँ अर्को रिलेसन भनेछ कम्बिनेसनको एउटा इक्वेसनको रिलेसन निकाल्न भनेछ है। त अब हामी सबभन्दा सुरुमा यो क्वेसन गर्नुभन्दा अगाडि बाइनोमियल एक्सपान्सनको बारेमा बुझ्छौँ। बाइनोमियल एक्सपान्सनले कुनै पनि दुईवटा भेरिएबल या त कुनै कन्सट्यान्ट या त भेरिएबल 1 प्लस एक्सको पावर एन पनि लिन मिल्छ, 1 प्लस ए को पावर एन पनि लिन मिल्छ है। जुन पनि यस्तो कुराको एक्सपान्सन जुन पावरलाई सिम्प्लिफाई गर्न हेल्प गर्छ, किनकि यसले हामी अब जस्तो कि ए प्लस बीको पावर 10 गरिदियो भने चाहिँ कति आउँछ भनिदियो भने त्यो त अप्ठ्यारो हुन्छ निकाल्ने बेलामा। त्यसैले गर्दाखेरि बाइनोमियल एक्सपान्सन एक्जिस्ट गर्छ, जसले गर्दा सजिलो हुन्छ। यसको एउटा सानो ट्रिक छ जुन कि म आज बुझाउन गइरहेको छु। जस्तो कि यसको एक्स प्लस ए को पावर एन फर्स्ट टर्म लेख्ने बेलामा के गर्ने त, सबभन्दा सुरुमा यहाँ कम्बिनेसन लेख्ने, अब होल नम्बरदेखि स्टार्टिङ गर्ने है, सी लेख्ने अनि यहाँ जुन पावर छ त्यही लेख्ने यहाँ। त्यसपछि होल नम्बर हो 0 भयो, अब होल नम्बरदेखि स्टार्टिङ गर्न हुन्छ, होल नम्बरको स्टार्टिङ कहाँ हुन्छ 0बाट हुन्छ, 0 लेख्यौँ। त्यसपछि के गर्ने, फर्स्टको जुन टर्म छ त्यसलाई यो माइनस यो गऱ्यौँ है, एन माइनस 0 हुन्छ। त्यसै गरी सेकेन्ड टर्म के हुन्छ भन्नाले सेकेन्ड टर्मको पावर यो हुन्छ, ए को पावर 0 भयो। यसै गरी हाम्रो सेकेन्ड टर्म लेखौँ, एन 1 भयो, होल नम्बरको सेकेन्ड मेम्बर त 1 भयो। अनि त्यसै गरी एक्स एन माइनस 1 भयो, फर्स्ट टर्मको के गर्ने त एन माइनस 1 गरेँ है, अनि त्यसै गरी ए को पावर 1 भयो। यसै गरी हामीले मानौँ कुनै एउटा नम्बरतिर रोक्यौँ है, त्यो नम्बर ल मानौँ आर हो है। अब त्यो चाहिँ हाम्रो कुनै यस्तो टर्म हो भन्नाले आर हो, आर्थ टर्म हो है, आर्थ टर्म या त आर्थ टर्म भन्यो भने चाहिँ आर माइनस 1 लेख्नुपर्छ, किनकि होल नम्बर त यहाँ 0देखि स्टार्टिङ गर्छ। जस्तो कि फर्स्ट टर्ममा त 0 लेख्यौँ, त्यसै गरी आर्थ टर्म भन्यो भने त आर माइनस 1 लेख्नु पऱ्यो है। त्यसैले गर्दाखेरि हामी सिम्पली दिमागमा आउँछ कुनै एउटा टर्ममा रोक्यौँ जहाँ चाहिँ यो आर थियो भनेर लेख्यौँ है। अब के हुन्छ भन्नाले यहाँ एक्स एन माइनस are लाग्छ, त्यसपछि ए को पावर are लाग्छ। अनि अब लास्ट टर्म यसै गरी लास्ट टर्म चाहिँ के हुन्छ सिएन एनसम्म पुग्छ नि हैन, होल नम्बर यहाँसम्म पुगाउने, तब एक्सपान्सन रोक्छ हाम्रो एक्स एन माइनस एन अनि ए को पावर एन हुन्छ है। यसको बेसिक इक्जाम्पल चाहिँ हाम्रो ए प्लस बीको होल स्क्वायरलाई पनि लिन मिल्छ है, a square plus 2ab plus b square है। यसलाई हामी सिम्पली भन्दाखेरि यसरी पनि लेख्न मिल्छ, जस्तै कि 2 0 है, अनि ए को पावर 2 बीको पावर 0, अनि त्यसपछि सी 2 1, अनि त्यसपछि यहाँ ए को पावर 1 बीको पावर 1 है, सरी 2 माइनस 1, अनि यहाँ बीको पावर 1, अनि त्यसपछि यसको पावर चाहिँ सी 2को पावर 2, ए को पावर 2 माइनस 2, बीको पावर 2 भयो, यहाँ ठ्याक्कै भएको है। त्यसै गरी सी 2 0 भनेको कति आउँछ त 2 2 माइनस 0 0, जुन कि कट्छ 1 हुन्छ। अनि त्यसै गरी यो 1 हुन्छ, यहाँ 1 हुन्छ, यसको एन्सर 2 नै आउँछ है। अनि यसको 2 माइनस 2 यहाँ 2 यहाँ बी स्क्वायर, अनि फेरि कट्छ, त सिम्पली यही नै आयो हाम्रो 2ab plus b square. यसरी हामीले एक्सपान्सन गर्नमा हेल्प गर्छ बाइनोमियल थ्योरमले। तर हामीले के भन्यो मानौँ कुनै पनि यन्थ टर्म निकाल्न भनिदियो है, यन्थ टर्म है, यन्थ टर्म निकाल्न भनिदियो भने अब हामीले के गर्नुपर्छ एन माइनस 1 ल्याउनु पऱ्यो है। किनकि मैले के भने अघि नै कि होल नम्बर त यहाँ 0देखि स्टार्टिङ गर्छ, फर्स्ट टर्ममा 0 लेख्यौँ भनेपछि यन्थ टर्ममा त एन माइनस 1 लेख्नु पऱ्यो है। अब त्यसै गरी एन माइनस 1लाई चाहिँ हामीले आर मान्छौँ, बढी जसो आर मान्छौँ है। अब के लेख्यौँ TN is equal to T, अब एन भनेको त के भयो त R is equal to sorry R plus 1 is equal to n भयो, त्यही लेखौँ है।
अब यहाँ के लेख्नु त सी, अब यो जस्तो कि मानौँ यो यन भयो हैन, मेन इक्वेसनको मेनको यो चाहिँ भनेको पावर कति हो भनेर भयो, यो भनेको पावर अफ the equation भयो हैन। यो भनेको हाम्रो टर्म कति हो, टर्मको पोजिसन सिम्पली भन्दाखेरि त्यो नै भन्दा मिल्छ, त्यही है। अनि सिआर लेख्छौँ, सिएनआर लेख्छौँ। त्यसै गरी अब यो क्वेसनमा चाहिँ के छ, अब एक्सको पावर एन छ है, यसरी होलको पावर एन छ त एन नै भयो, पावर एन नै भयो। अनि मैले के भनेको छ, जेनरल इक्वेसन निकाल्न भन्छ, त म जेनरल इक्वेसन आरैलाई मान्छु हैन। एन्थ टर्म भनेपछि जहिले पनि एनलाई त जेनरल मान्ने गर्छ नि हैन। त्यही अनि मैले त यहाँ एन माइनस वानलाई are suppose गरेको छु त आर पनि एउटा जेनरल टर्ममा जान्छ, आर यहाँ आयो। अब यहाँ मैले अघि सिकाएकै हो एन माइनस जिरो लेखेँ जसरी, त्यसै गरी यहाँ एन माइनस are लेखेँ। अब त्यसै गरी यहाँ आर छ एक्लै, त्यसो भए यहाँ सेकेन्ड टर्म कहाँ गयो मेरो सेकेन्ड टर्म, यो सेकेन्ड टर्म त यसमा यो छ, फर्स्ट टर्म यो भयो, सेकेन्ड टर्मको पावर के हुन्छ मेरो आर जान्छ है। यो भनेपछि यसको जेनरल टर्म आयो, यो इक्वेसनको जेनरल टर्म अफ एक्सपान्सन आयो, एक्सपान्ड गर्दाखेरि यही नै आउँछ भनेर है। यो भयो है। यो जेनरल इक्वेसन चाहिँ, यो जेनरल टर्म चाहिँ बढी यसो काम लाग्ने भनेको जुन बेला हामीलाई कोएफिसिएन्ट निकाल्न भन्छ, युजेस है, युजेस लेखिरहेको छु। क्वेसन 2 मार्कमा आउने गर्छ, युजेस 2 मार्कमा चाहिँ आउँदैन भन्नाले क्वेसनै आउँछ कि एक्सको पावर यति छ अनि त्यसको कोएफिसिएन्ट निकाल भनिन्छ। जस्तो कि जुन बेला कोएफिसिएन्ट when एक्सको पावर 5 है। अनि अब के गर्छ भने यो अलिकति दिमाग लगाउने म अलिकति हिन्ट दिइहाल्छु होइन। अब जस्तो कि मानौँ के छ र, ल मानौँ ए प्लस एक्सको पावर 5 छ है। अब के गर्छौँ, सिएनआर ए को पावर 5 माइनस are अनि एक्सको पावर are, यो यसको जेनरल इक्वेसन भयो है, सजिलै। अनि अब सरी यहाँ 5 पनि लेख्नु पर्छ मैले पनि। अनि अब यहाँ के गरेँ त, अब हामीले यहाँ के भन्छ एक्सको पावर 5 निकाल्नु भनेको छ, अनि त्यो आर त मैले 5 पार्नु पऱ्यो। अनि मैले यदि आर 5 पार्नु पऱ्यो भनेपछि, आर 5 पार्नु पऱ्यो भनेपछि यहाँ के भयो त, एन त मैले 6 पार्नु पऱ्यो भनेपछि सिक्स्थ टर्म है, सिक्स्थ टर्म निकाल्नु पऱ्यो होइन, मैले सिक्स्थ टर्म निकाल्नु पऱ्यो। सिक्स्थ टर्ममा के हुन्छ भन्नाले सीको पावर 5 अनि अब यो टीको पावर 5 प्लस 1 हुन्छ। अनि जुन मैले यहाँ भनेको थिएँ आर यहाँ आउँछ, अब टोटल इक्वेसनको पनि पावर 5 भयो, पनि 5 भयो, यो जुन कि पछि 1 आउँछ हामीलाई थाहा नै छ। अनि अब यहाँ एको पावर 5 माइनस 5 हुन्छ, अनि आर एक्सको पावर 5 भइहाल्यो। अनि यसरी एक्सको पावर 5 आयो। अनि यहाँ चाहिँ हाम्रो यतिलाई चाहिँ हामी कोएफिसिएन्ट भन्ने गर्छौँ है। यो चाहिँ एउटा सर्टकट टेक्निक भयो। अब यदि यसैलाई अब हामी अब सेकेन्ड बी नम्बरमा, यो हाम्रो ए नम्बर आयो है। अब के छ भन्नाले अब हामी बी नम्बरमा जान्छौँ। बी नम्बरमा के भनेछ त, बी नम्बरमा के भनेछ, एलाई यदि मैले माइनस एले रिप्लेस गरिदिएँ है। अब यहाँ सबभन्दा सुरुमा त इक्वेसन लेखौँ है, एक्स प्लस ए को पावर एन, मैले यसको जेनरल टर्म के निकालेँ त, टिएन कति निकालेँ त, टिआर प्लस 1 हुन्छ, जसलाई मैले के निकालेँ त, CNR x power n minus r dot ए को पावर are है। अब मैले के गरिदिएँ त है, अब मैले के गरेँ, इक्वेसनलाई अलिकति पल्टाइदिएँ, यो भयो है। क्वेसनमा त हाम्रो त्यही नै भनेछ कि एलाई चाहिँ माइनस ए पारिदिएँ, त मैले सिम्पली यो मैले यो प्लस एलाई चाहिँ माइनस ए पारिदिएँ है यहाँ। अब के गर्छौँ हामी, TN TR plus 1 CR x power n minus 1। अब यहाँ त अब के हुन्छ, हामीले सिम्पली यसलाई के दिमाग लगाउने त है, यसरी दिमाग लगाउने कि यो ठुलो ब्राकेटमा राखिदियो सजिलो हुन्छ, माइनस ए राख्ने, माइनस ए को पावर are आयो हैन। अब के हुन्छ त, अब हामीलाई सिम्पली यसलाई हामी यसरी लेख्न पनि सक्छौँ, माइनस 1 इन्टु ए है। अब पावर रुलको कारणले, पावर रुल त हामीले सानो क्लासमा पढेकै छौँ हैन। अब सानो क्लासमा पढेको कारणले यो चाहिँ माइनस वानको पावर are लेख्न मिल्छ अगाडि है। अनि एक्स माइनस एक्सको पावर एन माइनस are हुन्छ, अनि ए को पावर फेरि आर भयो। यसरी हाम्रो इक्वेसन आयो है। एउटा टेक्निक छ जेनरली यो यसलाई चाहिँ सर्ट, अब यस्तो ब्र्याकेट लेख्न झ्याउ लागेछ भने चाहिँ यन माथि लेखेर यसरी लेख्न नि मिल्छ है, यसरी लेख्न नि मिल्छ है। अब अर्को क्वेसनमा जाऊँ। अब सी क्वेसन हाम्रो के थियो? How many terms are there in given equations expansion है। सबभन्दा सजिलो क्वेसन नै यो क्वेसनको सबभन्दा सजिलो पार्ट चाहिँ यो हो है। जस्तो कि मैले अघि नै देखाएँ ए प्लस बीको स्क्वायरको के हुन्छ, a square plus 2ab plus b square है। अनि अघि मैले के गरेको थिएँ भन्नाले यो एक्सपान्ड गराएँ अनि यहाँ के आयो भन्नाले तिनवटा टर्म आयो नि, तिनवटा टर्म आयो है। अब कुनै पनि यो जुन छ नि हैन, जस्तो कि एक्स प्लस ए भयो, त्यसको पावर यन छ भने चाहिँ यसको चाहिँ जम्मा टर्म्स चाहिँ यन प्लस वान आउने गर्छ क्या जहिले पनि। यो चाहिँ हामीले बुझ्छौँ नै, नर्मल इक्जाम्पलबाटै बुझ्छौँ। जस्तो कि ए प्लस बीको पावर 2 छ अनि यहाँ यसको एक्सपान्ड गराउँदाखेरि तिनवटा टर्म आयो भनेपछि यो 2 प्लस 1 भयो नि हैन, यहाँ त 2 त पावर थियो अनि 2 प्लस 1 भयो। त्यसै गरी यो क्वेसनको पनि एन्सर के हुने गर्छ त अब 2 प्लस 1 भयो है। अब हामी डी नम्बरमा आउँ है। डी नम्बरमा के भन्छ, ई को पावर एक्सको एक्सपान्सन गर्नु भनेछ हामीलाई। यो यसको एक्सपान्सन चाहिँ हामीले नर्मली के गर्ने भने चाहिँ यस्तो गर्ने, जस्तै कि एक्सको पावर 0 है, यो बढाउँदै जाऊँ है, 1 एक्स स्क्वायर यो dash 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 plus एक्सको पावर यन यन। यो सिम्पली इन्फिनाइटसम्म जान्छ सिम्पली भन्ने हो भने हैन। बस मैले यो त्यत्तिकै यन जेनरल टर्म, मतलब कुनै बेला यन्थ टर्म भनिदियो भने चाहिँ अब यो पनि हुन त यहाँ जिरोदेखि स्टार्ट भएछ त, यन माइनस यन प्लस वान निकाल्ने बेलामा चाहिँ यो आउनुपर्ने हो हैन। मैले त्यत्तिकै भने हो, यो चाहिँ यो त्यस्तो जरुरी त छैन, तर लेख्ने बेलामा चाहिँ यतिसम्म लेख्दा नि हुन्छ है। अब यसलाई चाहिँ नर्मली सिम्प्लिफाई गरौँ। अरू त अब एक्सको भ्यालु त हामीलाई थाहा नै छैन, एक्स त अननोन हो। अब एक्सको पावर 0 त हामीलाई थाहा छ नि 1 हुन्छ, अनि जिरोको फ्याक्टोरियल पनि थाहा छ नि 1 हुन्छ। अब के भयो त यो अब पो रमाइलो हो, यो हुन्छ है। एक्सको पावर 3 पनि लेखिदिउँ न त, किन जान्छ बलपेनको इङ्क के नै छ र। अब 1 प्लस 1 यो हाम्रो नर्मल एक्सपान्सन आयो, सरी। अब अघिसम्म हामीले डीसम्म गऱ्यौँ है। अब चाहिँ हाम्रो ई नम्बरको पालो। ई नम्बरमा चाहिँ के छ भन्नाले स्टेट रिलेसन बिट्विन सिएनआर अनि सिएनआर माइनस वान र सिएन प्लस वान आरको रिलेसन हामीलाई भनेको छ। यो चाहिँ निकै सजिलो छ है, जुन कि हामी अब गर्न गइरहेको छौँ। जस्तो कि ई को एन्सर के हुन्छ भन्नाले हामीले के के भनेको छ त भन्नाले सिएनआर, सिएनआर माइनस वान र सिएन प्लस वान are, यसको रिलेसन निकाल्नु भनेको छ। यो निकै सजिलो छ होइन। यो कम्बिनेसन च्याप्टर, पर्मुटेसन कम्बिनेसन च्याप्टरमा चाहिँ थियो, यो बाइनोमियल एक्सपान्सनमा छैन। यसको अलिकति थ्योरी चाहिँ लामो छ, यो जेनरली सोध्ने गर्दैन होइन। तर नि म यसको नर्मली विशेषता चाहिँ सजिलो भन्नाले सजिलो तरिकाले म ट्रिक चाहिँ भनिदिन्छु कसरी याद राख्ने। यसको प्रोपर्टी चाहिँ के छ भन्नाले CNR plus CNR minus one is equal to CN plus one R हुन्छ है। यसको प्रोपर्टी चाहिँ यो हो। कसरी याद राख्ने है, मैले भनेको छु यो चाहिँ पावर हो होइन, मेन इक्वेसनको चाहिँ पावर हो भनेर, यन भनेको पावर हो भनेर भनेको छु यता यन साइडको, अनि आर भनेको त्यो टर्मको चाहिँ कति पावर हुन्छ, त्यो सिम्पली भन्यो भने त्यो टर्मको पावरमा फरक पार्ने गर्छ, आरले चाहिँ फ्लक्चुएसन पार्ने गर्छ। अनि अब यहाँ के बुझ्ने कि यनभन्दा त यो आरमा आरको डिफ्रेन्सभन्दा त यन प्लस वानको पावर बढी होला भनेर चाहिँ यो दुइटालाई जोडेर हामीले सिएन प्लस वान are लेख्ने है। यसको सजिलो उपाय चाहिँ यो हो याद गर्ने। यसको थ्योरी पनि छ, लामो छ, केही छैन, यो यसरी नै याद गर्न मिल्छ है। हस् त, आजको लागि यति नै। केही पनि समस्या आएमा प्लिज यो भिडियोमा कमेन्ट गर्नुहोला र हामीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। आजको लागि यति नै।